हेल्प नेपाल नेटवर्क सामाजिक संस्था मानव सेवा आश्रममा समर्पित छ। अभिनन्दन। समाजसेवाका क्षेत्रमा हृदयदेखिको समर्पण तथा नागरिकका हितमा केही गर्ने हुटहुटीले मानव सेवा आश्रमको स्थापना भएको तथ्य जगजाहेर छ।
आदरणीय हाम्रो अभिभावक डाक्टर सन्दुक रोहितज्यूको हातबाट हामीले प्रेरणा प्राप्त गरेका छौँ।
म बाहिर बस्नुहुने नेपालीहरूलाई एउटा के अनुरोध गर्छु भने, there is profound intellectual property बाहिर हो कि। हामी रिसोर्सको कुरा त गर्छौँ, तर अहिले भाइले भर्खर अहिले आएर कुरा गर्नुभयो, इन्टेलेक्चुअल प्रपर्टीलाई कसरी नेपालमा तपाईँले ट्रान्सफर गर्ने। एक, नेपालमा विभिन्न तब्कामा बस्ने व्यक्तिहरूलाई हामीलाई पनि सुसंस्कार सिकाउनुहोस्। सुशासन त सिकाउनै पर्यो हो कि, तर सुसंस्कार पनि सिकाउनु होला, एकदम जरुरी छ। बाहिर बसेर सिकेको है, यो to stay within the law of the country होइन, नेपालमा आएर पनि त्यो गर्नु पर्यो, नेपालीले पनि गर्नु पर्यो, कसरी गर्ने भनेर त्यो कुरा पनि सिकाउनु होला प्लिज है। अनि म नेक्स्ट सेन्चुरी मलाई त के लाग्छ भने, अघि उपेन्द्रजीले पनि भन्नुभयो, Nepal and Asia will be the center focus of development. Innovation नेपालमा अरू ठाउँमा एसियामा हुन्छ भने नेपालमा नहुने भन्ने छैन र let's be part of it and let's hope we can all work together to take developments and goodies to the people. हाम्रो नेपालको जनताहरूले यो पाओस् भन्ने र सबैलाई मलाई यहाँ तपाईँहरूको माझ मलाई बोलाउनु र मलाई यो सेयर गरिदिनु भएकोमा म धेरै धन्यवाद दिएर।
आदरणीय डाक्टर भगवान कोइरालाज्यूसँगै हामी सम्मानित हुन पाएका छौँ। मेरो अभिभावक आदरणीय दिदी सविता उप्रेती दिदी हरेक पल हामीलाई प्रेरणा दिनुहुन्छ। अनि हेल्प विशेष गरी विदेशमा रहेका नेपालीहरूलाई जोड्नुपर्छ है अभियानमा भनेर सिकाउने व्यक्ति रविन्द्र मिश्र दाई हो। मलाई विदेशमा रहेका नेपालीहरूलाई जोड्दा अभियानको कार्यक्रम चलाउन सजिलो हुन्छ भनेर सिकाउनुहुन्थ्यो। म हृदयदेखि नै सम्झिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मलाई प्रेरणा दिने व्यक्ति सधैँ महान हुन्छ। म त्यो प्रसङ्ग यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। यस्तै सभामा गुरुले ध्यान गराइराख्नु भएको थियो। ध्यान गराउँदा गराउँदै एकजना शिष्य खित्का छोडेर हाँस्छन्। अनि शिष्य हाँस्दा हाँस्दै गुरु पनि हाँस्नुभयो। पहिला त गुरु हाँसेपछि शिष्य हाँस्छन्। अनि एकजना सारीपुत्र नाम गरेको शिष्यले उठेर, ती व्यक्ति थिए गुरु भगवान बुद्ध, भगवान बुद्धलाई सोध्छन्, भन्थे हामीबाट त्यस्तो केही गल्ती भएर हजुर किन यसरी एक्कासी हाँसी बक्सेको? अनि भगवान बुद्धले आफ्नो शिष्य सारीपुत्रलाई सम्झाउँदै भन्नुहुन्छ, सारीपुत्र, जब म तिमीहरूसँगै ध्यानमा बसेँ, मेडिटेसनमा बसेँ, मैले तिम्रो अगाडिको जीवनलाई हेर्न पुगेँ। जब मैले तिम्रो अगाडिको जीवनलाई हेरेँ, देखेँ, म नहाँसिकन बस्नै सकिनँ। सारीपुत्रलाई अझ बढी जिज्ञासा हुन्छ, ओहो मेरो अगाडिको जीवन कस्तो थियो भन्थे, सविस्तार व्याख्या होस्, जिज्ञासा भइरहेको छ। सारीपुत्रलाई सम्झाउँदै भन्नुहुन्छ, सारीपुत्र, तिमी अगाडिको जीवनमा जनावरको योनिमा थियौ, हात्ती थियौ। सारीपुत्रलाई अझै बढी जिज्ञासा बढ्छ, म त्यो जनावरको योनिबाट, त्यो हात्तीबाट आज कसरी मनुवा योनिमा आएँ? भगवान, यसको पछाडिको विज्ञान, कर्मको रहस्य के हो सम्झाइदिनु पर्यो। म त छटपटिरहेको छु, तडपिरहेको छु। आफ्नो शिष्यको सारीपुत्रको जिज्ञासालाई शान्त बनाउँदै भगवान बुद्धले भन्नुहुन्छ, सारीपुत्र, तिमी जब हात्तीको योनिमा थियौ, जङ्गलमा ठुलो आग लागि भएको हुन्छ। जङ्गलका सारा जनावरहरू आफ्नो जीवन बचाउनलाई भागिरहेका हुन्छन्। तिमी भाग्दै जाने क्रममा तिम्रो अगाडि टुक्लुक्क एउटा सानो खरायो आइदिन्छ। तिमीभन्दा सानो, तिमीभन्दा कमजोर, तिमीभन्दा निरीह खरायो तिम्रो अगाडि आइदिन्छ। त्यो खरायोलाई देखेपछि तिम्रो मनमा करुणा जाग्छ, कम्प्यासन जाग्छ, अनि तिमी त्यो खरायोलाई बचाउनतिर लाग्छौ। त्यो खरायोलाई बचाउन खोज्दा खोज्दै तिमीलाई आगोको लप्काले भेट्छ, तिमी जलेर खरानी हुन्छौ, खरायोले ज्यान बचाउँछ। सारीपुत्र, त्यो जनावरको योनिमा छँदा गरेको पुण्य कर्मको प्रतापले आज तिमी मनुवा योनिमा आयौ।
मान्छे भएर जन्मियौ अनि मान्छे मात्रै भएर जन्मिएनौ, तिमीले मेरो सङ्गत पायौ, अब यही जीवनमा तिमीले निर्वाण पनि प्राप्त गर्दैछौ। मेरा अभिभावकहरू, सुन्दा कथा जस्तो लाग्ला, तर यो प्रसङ्गमा कर्मको रहस्य जोडिएको छ। मैले यहाँ मात्रै जोड्न खोजेँ, एउटा जनावरको योनिमा छँदा गरेको कर्मको त हिसाब किताब हुन्छ भने यो मानव जीवनमा हामीबाट भएका कर्महरूको हिसाब किताब होला कि नहोला? आज मैले साधु सन्तहरूको प्रवचनमा सुनेको मलाई राम्रो लाग्छ र मेरो मनमा गढेर बसेको छ। साधु सन्तहरूले भनेको प्रवचनमा सुनेको हो, जिन्दगीको क्यालकुलेसन धेरै पटक गरे, जिन्दगीको क्यालकुलेसन धेरै पटक गरे, तर सुख दुःखको अकाउन्ट कहिल्यै बुझ्न सकिनँ। एक दिन टोटल गरेर हेरे, एक दिन टोटल गरेर हेरे, कर्म बाहेक केही पनि शेष बाँकी रहेन, कर्म बाहेक केही पनि शेष बाँकी रहेन। आज मन अत्यन्तै पुलकित भएको छ। हामी धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अघि पनि भने, गर्ने व्यक्तिभन्दा गर्नलाई प्रेरणा दिने व्यक्तिहरू सबै महान हुन्छन्। आज हामी दुईजना, मसँगै मेरो सहयात्री जसले मानव सेवा आश्रमको सेवाको शुभारम्भसँगै यात्रामा जोडिनुभयो र म रूपा जस्तै आज 50 जना भन्दा बढी समर्पित अभियन्ताहरू मानव सेवा आश्रमको सेवामा समर्पित छौँ। 300 भन्दा बढी समर्पित कर्मचारीहरू मानव सेवा आश्रमको सेवामा हुनुहुन्छ र हामीले एउटा सङ्कल्प कसेका छौँ, एउटा सपना देखेका छौँ। हाम्रो देश नाथै नाथले बास गरेको देश हो। पशुपतिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर बस्न नपर्ने राष्ट्र निर्माण गर्ने सङ्कल्प हो। 2082 साल हामीले एउटा समय सीमा पनि तय गरेका छौँ। आज हामी 2081 मा छौँ। 2082 सालभित्र नेपाललाई सहयोगापेक्षी सडकाश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्पका साथ हामीहरू अगाडि बढिरहँदा आज हेल्प नेपाल नेटवर्कले दिएको यो प्रेरणा हाम्रो लागि अझ बढी मार्गदर्शन बनेको छ, प्रेरणा बनेको छ। आभार व्यक्त गर्छु र मानव सेवा आश्रमको छोटकरीमा यहाँहरूलाई जानकारी गराउँदा 2069 साल भाद्र 13 गते मकवानपुर हेटौँडामा स्थापना भएर आज मानव सेवा आश्रम सातै प्रदेशको आज 20 जिल्लामा 26वटा सेवा केन्द्रहरू छन् र मानव सेवा आश्रमको छानामुनि आजको दिनमा 1900 जना आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बाबु नानीहरू मानव सेवा आश्रमको संरक्षणमा हुनुहुन्छ। तपाईँ सबै नेपाली परोपकारी मनहरू र तिनै तहको सरकारको आंशिक अनुदानबाट मानव सेवा आश्रमले आफ्नो सेवा कार्य अगाडि बढाइरहेको छ। 2082 भित्र देशलाई सहयोगापेक्षी सडकाश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्न यहाँहरू सबैजनाको थप मार्गदर्शन, सुझाव, सल्लाहको अपेक्षा राख्दै आफ्नो शब्दलाई विराम दिन्छु। जानुभन्दा अगाडि फेरि पनि भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, आँसु एउटै, हाँसो एउटै, रक्तकर्ण राता। आँसु एउटै, हाँसो एउटै, रक्तकर्ण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। धेरै धेरै धन्यवाद। नमस्कार। जय मानव सेवा, जय मानवता। धन्यवाद।
यो अभिनन्दन पत्र पढेर सुनाउँछु। हेल्प नेपाल नेटवर्क सामाजिक संस्था मानव सेवा आश्रममा समर्पित छ। अभिनन्दन। समाजसेवाका क्षेत्रमा हृदयदेखिको समर्पण तथा नागरिकका हितमा केही गर्ने हुटहुटीले मानव सेवा आश्रमको स्थापना भएको तथ्य जगजाहेर छ। आफ्नी दिदीले देखेको सपना जीवित गराउनु र सोही सपना काँधमा बोक्ने साहस गर्दै समाजसेवामा समर्पित हुनुहुने श्री राम्जी अधिकारीको कर्म स्तुत्य छ। त्यस्तै उहाँलाई प्रारम्भिक अवस्थादेखि नै साथ र सहयोग पुर्याउने समाजसेवामा सक्रिय रहनुभएकी सुशीला रूपा केसीको चाहिँ समर्पण, साथ र सहयोग हरेकका लागि उत्साहपूर्ण, उत्प्रेरक एवं नमन योग्य छ।
2 थान ल्यापटप, 1 थान प्रोजेक्टर, गोजीमा 3-4 हजार रुपैयाँ र 2 जना सहकर्मीहरूका साथ 2067 साल ताका मकवानपुरको हेटौडा आइपुग्नुभएका श्री राम्जी अधिकारीज्यू र हेटौडामै सम्पर्क भई समाजसेवाको महान कर्ममा साथ दिने उद्देश्यका साथ होस्टेमा हैसे गर्दै आबद्ध हुनुभएकी श्री सुशीला रूपा केसीज्यूको कर्मशीलताको हामी उच्च सम्मान गर्छौँ। एक वर्ष हेटौडामा रहँदा त्यहाँबाट साँचो जीवन निर्माण अभियानको बिगुल फुकेर मानवताको दीप प्रज्वलित गर्दै अगाडि बढ्नु भएको यो यात्रा र सुकर्म गौरवपूर्ण रहेको छ। मकवानपुरको हेटौडा 4 हुप्रा चौरमा एक वर्षभित्रै कार्यालयको व्यवस्था गरेर हेटौडाका प्राय सबै र दामन, पालुङ, नामटार, भैँसे, भीमफेदी र 36 वनसम्मका विद्यालय कलेजसँगै आमा समूह लगायत अन्य सामाजिक संस्थाहरूमा भव्यताका साथ सामाजिक अभियान सम्पन्न गर्नुभएको क्षण सम्झँदा सदा स्मरणीय छँदैछ। यस कार्यको थालनीसँगै सहयोगापेक्षी सङ्घको सहयोग कार्यक्रम आयोजना गर्दै हेटौडाका सडक पेटी र सार्वजनिक स्थलहरूमा बेबारिसे तथा कष्टपूर्ण जीवन बिताइरहेका सहयोगापेक्षीहरूलाई गरेको यो सेवा, भोजन प्रबन्ध, मनोरञ्जनात्मक प्रस्तुतिले शाश्वत आनन्द दिलाएको क्षण मर्मस्पर्शी पल हो। त्यतिखेर सहभोजको तयारी मात्रै भएको तर तिनको पुनर्स्थापनाको कुरा सोच्न नभ्याउँदाको अवस्थामा प्राकृतिक विपद र रातभरिको वर्षाले ती सहयोगापेक्षीहरूका बारेमा सोच्ने परिस्थिति सृजना गर्यो। फलत आफ्ना लागि आफ्नै केही गर्न नसक्ने अवस्थामा रहेकाहरूको हेरचाह र पालन पोषण समेत गर्ने विशाल अभीष्ट बोकेर अगाडि बढ्नुभएका यहाँहरूको कोही नभएका सहयोगी पक्षहरूको चाहिँ सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने दृढ सङ्कल्पसहित मानव सेवा आश्रमको स्थापनाका लागि गर्नुभएको पहलको प्रशंसा जति नै गरे पनि कम हुन्छ। यहाँहरूको यो क्रियाशीलता सबैका लागि प्रेरणादायक छ। हेटौडाका साथै हाल 7 प्रदेशका 19 जिल्लामा 24वटा सेवा केन्द्रहरू सञ्चालन गर्दै सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धारमा आश्रमको सक्रियता अद्वितीय छ। यस सेवा कार्यमा मानव सेवा आश्रम र यहाँको सेवा सहकार्य एवं योगदान अविस्मरणीय र उल्लेख्य छ। यहाँहरूको यही अमूल्य योगदानद्वारा अनुगृहित नेपाली समाजका हामी हेल्प नेपाल नेटवर्क परिवार आफ्नो 25औं वार्षिकोत्सवका अवसरमा हर्षका साथ दोसल्ला ओढाई यो अभिनन्दन पत्र सादर समर्पण गर्दछौँ। प्रमुख अतिथि डाक्टर सङ्गीत वरिष्ठ नेत्र विशेषज्ञ, सभापति अरुण सिंह बस्नेत, अध्यक्ष हेल्प Nepal Network. Thank you so much.